दुःख कष्ट गर्नै पर्दैन। आफ्नै मोबाइल एप्लिकेसनमा जानुहोस्। त्यसपछि आएर आफ्नै मोबाइल एप्लिकेसनबाट हजुरले आफ्नो कार्ड फेरि त्यहीँबाट रिक्वेस्ट गर्न मिल्छ सर।
ए, भने सजिलो रहेछ।
एकदम सजिलो।
पैसा लाग्छ कि फेरि?
होइन, लाग्दैन सर। यो जति पनि हाम्रो चाहिँ केउदाई रेमिटेन्स अन्तर्गत बनाउने बेनिफिसियरीहरूको लागि बनाउने कार्डहरू हुन्छन्, स्मार्ट कार्डहरू हुन्छन्, हराएको खण्डमा पुनः तपाईँहरूले एकचोटि चाहिँ मेरो हरायो भनेर चाहिँ अफिसमा जानकारी दिनु पर्यो। त्यसको लागि फेरि तुरुन्तै तपाईँले चाहिँ नयाँ कार्ड पाउनु हुन सक्नुहुनेछ।
अनि डाइरेक्ट सम्पर्क गर्नु पर्यो भने कसरी गर्न सकिन्छ?
यो हाम्रो जापानभरि विभिन्न ठाउँमा गएर टोटल 22देखि 25वटा ब्रान्चहरू छन्। तीमध्ये हाम्रो चाहिँ सबैभन्दा कार्डको लागि अलि चाँडो चाहिँ गर्नको लागि जस्तै फुकुओकामा भयो, टोकियोमा भयो, नागोयामा भयो, ओसाकामा भयो भने अझ छिटो र छरितो हुनसक्छ।
भनेपछि तपाईँलाई सम्पर्क गर्दा पनि हुन्छ?
एकदम मजाले।
तपाईँको आइडी भनिदिनु, फेसबुक।
मेरो चाहिँ केउदाई आइएमई अमृत आचार्य भन्ने मेरो फेसबुक आइडी छ। त्यस फेसबुक।